हेलो एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and blog. आज फेरि म हजुरमा एकदमै मिठो र एकदमै स्वादिलो खालको फर्सी र आलुको तरकारीको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो, छिटो र खाँदाखेरि पनि एकदमै हेल्दी पनि हुन्छ। फर्सीमा चाहिँ प्रशस्त मात्रामा भिटामिनहरू पाइन्छ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ। आवश्यक सामग्रीहरूबाट यहाँ मैले फर्सीलाई लिएको छु। यो चाहिँ हरियो हरियो खालको फर्सी छ, त्यस्तो पाकेको चाहिँ छैन। यसको चाहिँ बोक्रा तास्नुपर्ने हुन्छ। त्यसपछि यहाँ लसुन, अदुवा, दुईवटा बोक्रा छिलेको आलु, एउटा प्याज, दुईवटा टमाटर र रातो खुर्सानीलाई लिएको छु। सुरुमा चाहिँ मैले यो फर्सीको बोक्रालाई छिलेर कटिङ, यहाँ चाहिँ मैले यसरी सुरुमा कटिङ गरेँ लामो लामो पिस पारेर। अब यसलाई चाहिँ मैले बोक्रा तास्छु। कलिलो हुँदा चाहिँ हामीले बोक्रा नतासिकन नै पकाउन सकिन्छ। यो चाहिँ हल्का छिप्पिएको भएर मैले यसरी बोक्रालाई तास्दैछु। मैले यसै गरी सबै बोक्राहरूलाई तास्छु। सुरुमा मैले चाहिँ यहाँ यसरी बोक्रा तासिसकेको छु। अब म यसलाई कटिङ गर्छु। कटिङ गर्दा चाहिँ मैले हल्का ठुल्ठुलो पिसमै कटिङ गर्छु। डाइस सेपमा कटिङ गरिरहेको छु मैले। फर्सी चाहिँ हल्का साह्रो पनि हुन्छ। यहाँ चाहिँ फर्सीलाई मैले यसरी कटिङ गरिसकेको छु। त्यसपछि मैले यसरी प्लेटमा राखिसकेँ कटिङ गरेर। यहाँ चाहिँ मैले दुईवटा आलुलाई पहिला नै बोक्रा छिलेर लिइसकेको छु। यसलाई पनि फर्सीकै सेपमा यसरी डाइस सेपमा कटिङ गर्छु मैले, ठुल्ठुलो पारेर। यो चाहिँ निलो आलु हो, एकदमै। आलुलाई पनि कटिङ गरिसकेँ मैले। यहाँनिर प्याजलाई पनि यसरी कटिङ गरिसकेँ। टमाटरलाई पनि मैले यसरी कटिङ गरेको छु। यसलाई चाहिँ मैले पेस्ट बनाउँछु टमाटरको मिक्सरमा पिसेर। अनि यहाँ फर्सीलाई पनि मजाले पखालेर लिइसकेको छु मैले। अनि आलुलाई पनि पखालेँ। यहाँ टमाटरलाई मैले पिसेर प्युरी बनाइसकेको छु। त्यसपछि अदुवा लसुन पेस्ट। यहाँ चाहिँ मैले कराईलाई तताउन राखेँ। कराई तातिसकेको छ। अब यसमा तेललाई राखेँ मैले। यहाँ तेल तातिसकेपछि 5 फोरनलाई राखेँ मैले। त्यसपछि प्याजलाई राख्छु। दुईवटा सुकेको खोर्सानी। प्याज यतिको फ्राई भइसकेपछि मैले अब आलुलाई राखेँ। आलुलाई हामीले 2-3 मिनट जति फ्राई गर्नुपर्ने हुन्छ। आलु यतिको फ्राई भइसकेपछि अब मैले यो फर्सीलाई पनि राखिदिएँ। फर्सीलाई राखेर चलाइदिने।
अब मैले यहाँ बेसारलाई राखेँ। बेसारलाई राखिसकेपछि राम्रोसँग चलाइदिने। अब स्वादअनुसार नुनलाई पनि राखिदिएँ। नुनलाई राखेर फेरि पनि चलाइदिने। अब चाहिँ एकछिन यसलाई छोपेर पाक्न दिनुपर्ने हुन्छ। अब यसलाई एकपल्ट फेरि चलाइदिनु पर्ने हुन्छ। यत्तिको भइसकेपछि अब मैले यसमा जिरा धनियाँको पाउडरलाई राखिदिएँ। यहाँ चाहिँ अदुवा लसुनको पेस्ट छ, यसलाई पनि राखिदिएँ। मसलाहरूलाई राखिसकेपछि राम्रोसँग मिक्स हुने गरी चलाइदिनु पर्ने हुन्छ। अब चाहिँ फेरि पनि छोपेर पकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ फेरि पनि चलाइदिउँ। यत्तिको भइसकेपछि मैले यहाँ थोरै पानीलाई राखिदिएँ। अब यसलाई फेरि पनि छोपेर पकाउने। अब चाहिँ यसलाई फेरि चलाइदिउँ। यो पाकिसकेको छ फर्सी र यो आलु। अब यसमा चाहिँ मैले टमाटरको प्युरे बनाएर राखेको छु। यसले चाहिँ बाक्लो बनाउँछ र एकदमै मिठो पनि बनाउँछ। अब चाहिँ यो फर्सी र आलुको एकदमै मिठो खालको तरकारी बनेर रेडी भइसक्यो। अब यसमा मैले धनियाँलाई राखिदिएँ, हरियो धनियाँ। हरियो धनियाँलाई राखेर चलाइदिने। बनाउनलाई पनि एकदमै सजिलो, खाँदाखेरि पनि एकदमै मिठो र हेल्दी तरकारी बनेर रेडी भइसकेको छ। मैले चाहिँ फर्सी र आलुको सब्जीलाई यसरी सर्भ गरेको छु। एकदमै खाउँ खाउँ लाग्ने, एकदमै स्वादिलो पनि भएको छ, एकदमै हेल्दी। यसलाई चाहिँ हजुरहरूले खानासँग, रोटीसँग, जेसँग खाए पनि एकदमै स्वादिलो हुन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै मिठो र युनिक रेसिपीको भिडियो हजुरमा सबभन्दा पहिले आउँछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys.